मानव बेचबिखन तथा ओसार पसार विरुद्ध एकजुट भएर लाग्नुपर्नेमा चितवनका सरोकारवालाहरूले जोड दिएका छन्। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ ११औँ राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाउने क्रममा चेतना, शिक्षा र आर्थिक अवस्थाको कमीले गर्दा मानव बेचबिखन हुने गरेको जनप्रतिनिधि बताउँछन्।
चेतनाको कमी, शिक्षाको कमी र आर्थिक अवस्था कमजोर छ। यो विषयमा यस्तो यस्तो हुँदैछ है, तपाईँहरू सहभागी हुनु पर्यो, सक्रिय हुनु पर्यो भन्ने कुराहरू हामीले राख्न सजिलो हुने थियो।
बढ्दो बेरोजगारी समस्या र चाँडै धनी बन्ने आशाले मानव बेचबिखन बढ्दै गएको छ। विगतको वर्षमा भन्दा पछिल्लो समय मानव बेचबिखनका मुद्दामा समेत वृद्धि भएको प्रहरीले जनाएको छ।
71-72मा 5वटा मुद्दा दर्ता भएको थियो मानव बेचबिखनमा, 72-73मा 6वटा, 73-74मा 9वटा, अहिलेको रनिङ 2 महिनामा 2टा। र यसमा वेश्यावृत्तिमा लगाएको, भारतमा लगाएर बिक्री गरेको, अहिले होटेलमा अनि फ्ल्याटमा यस्तो विभिन्न ठाउँमा पनि वेश्यावृत्ति हुने अवस्था छ।
मानव बेचबिखन विरुद्धको अभियानमा समाजका हरेक क्षेत्रमा क्रियाशील व्यक्तिहरूको एकता आवश्यक रहेको छ। मानव बेचबिखन विरुद्धमा बनेको कानुनको प्रभावकारी कार्यान्वयनका साथै सामाजिक चेतनाको स्तर बढाउन सकेमा मानव बेचबिखन जस्तो जघन्य अपराध रोक्न सकिने अधिकार कर्मीहरू बताउँछन्।
हरेकमा चेतनाको स्तर, शिक्षा र सिप हरेकसँग हुन जरुरत छ।
११औँ सार्क शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई सन् 2002मा नेपालको संसदले अनुमोदन गरेपछि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। तर अझै पनि गरिबी, अशिक्षा, बेरोजगारी, देखासिकी, असुरक्षित आप्रवासन, लैङ्गिक हिंसा तथा प्राकृतिक प्रकोपका कारण आफ्नो वासस्थानबाट विस्थापित हुँदा महिला तथा बालबालिका बेचबिखन र ओसार पसारको जोखिममा पर्ने गरेका छन्। आनन्द पोखरेल, चितवन।